नमस्ते everyone, welcome back to Food Choice. आज म हजुरहरूको लागि पीडालूको सुक्खा तरकारीको रेसिपी लिएर आएकी छु। अब हेरौँ हामीलाई के के चाहिन्छ यो तरकारी बनाउनको लागि। मैले यहाँ लिएको छु आधा केजी पीडालू, 2 चम्मच तेल, नुन 1 चम्मच, थोरै बेसारको धुलो, रातो खुर्सानीको धुलो आधा चम्मच, थोरै हिङ, दुईटा जति मसिनो गरेर काटेको लसुन, जिराको दाना आधा चम्मच, धनियाँको दाना 1 चम्मच, एउटा सुकेको खुर्सानी, खुर्सानी आफ्नो टेस्ट अनुसार राख्नुहोला। अब प्रेसर कुकरमा पीडालुलाई राखौँ। यसमा आधा कप जति पानी राखौँ। अब यो पीडालुलाई प्रेसर कुकरमा मिडियम हिटमा एक सिटी जति पकाउनुपर्छ। मात्र एक सिटी पकाउनु होला, धेरै पकायो भने यो फेरि धुलो बल्छ। अब यसलाई चिस्टिनको लागि छोडिदिउँ। अब यो कुकरको एयर रिलिज हुने बेलासम्म हामी मसला तयार पारौँ। मैले हट प्यानमा आधा चम्मच जिराको दाना राखेँ, यसै गरेर 1 चम्मच धनियाँको दाना। अब यसलाई 30 सेकेन्ड जति लो हिटमा रोस्ट गरौँ। 30 सेकेन्ड पछि एउटा खुर्सानी पनि राखौँ। खुर्सानी आफूले कतिको पिरो खानुहुन्छ त्यसै अनुसार राख्नुहोला। अब यो मसलालाई चलाउँदै 1.5-2 मिनट जति अथवा गोल्डन ब्राउन हुन्जेलसम्म रोस्ट गर्नुपर्छ। अब यो मसला रोस्ट पनि भयो। अब यसलाई एकछिन सेलाउनको लागि छोडौँ। अब पिस्नको लागि मैले ग्राइन्डरमा राखेँ। अब यसलाई ठिक्कको मोटो हुन्जेल गरेर पिस्नुपर्छ। मैले यत्तिको मोटो बनाएर पिसेको छु। अब अघि पकाएको पीडालुलाई चेक गरौँ। यसरी फोर्कले हेर्नुभयो भने यो पाक्यो कि पाकेन थाहा हुन्छ। यो पर्फेक्टली पाकेको छ। अब यसको बोक्रा निकाल्नुपर्छ। यसरी यसको बोक्रा निकाल्नु होला। पहिला यसलाई बिचबाट काटेर 2 पिस बनाऊ। मैले फेरि हाफ पिसलाई पनि काटेर 2 पिस बनाएँ। यसरी लाम्चो लाम्चो गरेर हजुरहरूलाई कसरी मनपर्छ त्यसै गरेर काट्नु होला। मैले यहाँ सबै काटेर पनि सिद्ध्याएँ। अब एउटा हट प्यानमा तेल राखौँ 2 चम्मच। तेल हल्का तातेपछि यसमा हिङ फुराउँ। अब मैले चप गरेको लसुन राखेँ। अब यो लसुनलाई 30 सेकेन्ड जति यसको र फ्लेभर जाउन्जेलसम्म पकाउँ। अब थोरै बेसार राखेँ मैले। अब यसमा रातो धुलो खुर्सानी राखौँ आधा चम्मच जति। यसलाई मिक्स गरिदिउँ। अब मैले अघि काटेर राखेको पीडालु राखेँ। अब यसलाई स्लाइटली मिक्स गरौँ। हिटलाई मिडियममा राख्नुहोला। अब नुन पनि राखौँ। यो अलिक गुलियो हुने भएकोले नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ। अब यसलाई चलाउँदै 2 मिनट जति मिडियम हिटमा पकाउँ। अब यसमा मसला र बेसारहरू कोट गर्ने मात्रै काम हो। यो पाकिसकेको छ पहिले नै। अब यो हल्का रातो पनि देखिएको छ। अब यसमा अघि पिसेको धुलो मसला राखौँ। अब यसलाई यसरी टस गर्दै चलाइदिनु होला। यसो गर्दा मसला राम्ररी मिक्स भएर आउँछ। अब यो तरकारीलाई चलाउँदै 2 मिनट जति लो हिटमा पकाउँ। अब यो तयार पनि भयो, एकदम मिठो देखिएको छ। आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो फिडब्याक दिनुहोला। Thank you for watching. See you, bye.